डट रहेछ यार, कहिले कसलाई थाहा छैन। यो के काम यो नपर्ने बेलौरीहरूलाई, यो कहिले कलेज जाने पढ्ने भए पो काम लाग्छ, यो त्यत्तिकै बिग्रिन्छ यो डट। थोरै सामान भए पो यताउति नै छ, कपडा सकिन लागिरहेको छ। यो आइफोनमा घुसार्न काहीँ पनि दुलो हुँदैन। इफ तपाईँहरू यो लिन चाहनुहुन्छ भने चाहिँ म सस्तोमा दिइहाल्छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँ नम्बर राखिदिएको छु। ठिकै छ, सञ्चार हुन्छ, म पनि त्यो सञ्चार भनेर स्वास्थ्य तन्दुरुस्तै छु। अनि अहिले चाहिँ राति कति बजी भन्दाखेरि चाहिँ ट्याक्कै 11 बजिरहेको छ अहिले चाहिँ रातिको। अनि त्यसपछि म चाहिँ अहिले दाजुको वेटिङमा बसेको, किन भन्दाखेरि चाहिँ दाजु चाहिँ आज बाहिर जानुभएको छ कि, त्यसपछि अनि वेटिङ गरौँ अब भात खानको लागि चाहिँ पर्ख्यौँ भन्ने कुरोको पर्ख्यो पर्खेर पर्खेको भयो। गर्लफ्रेन्डसँग बोलेर निदाइसक्यो, आफै पर्खेर पर्खेको छु, टिकटक बनाएँ, पुसअप हानेँ, दुनियाँ दुईजना फल्नु सब गरिसकेँ, अझै भएन। अनि यसरी पर्खेर बसिरहेको छु भिडियो गरेर ट्याक्क। यो चाहिँ अहिलेको चाहिँ नयाँ आइफोन भन्दा पनि सेकेन्ड ह्यान्ड हो, तर वारेन्टीमा छ, विथ बक्स पनि छ। अनि छुट्टै मजा आयो त अहिलेको त, यो नयाँ छुट्टै चिल छ। Guys, this is the next day. अनि अहिले चाहिँ उज्यालो भएर बिहान भएर म चाहिँ उठिसकेँ 9 बजे, अघि भर्खर उठेको। अहिले चाहिँ कति बजे भन्दाखेरि 9 बजेर 21 मिनट गयो। र म चाहिँ अहिले युट्युबको वाइटी स्टुडियोमा छु, ट्याक्क हेरिरहेको छु। अनि 9:21 भइरहेको छ। भनेपछि भर्खर आधी घन्टा भयो जस्तो भएर उठेको। त्यसपछि उठेर चिया पकाएर खाएँ ट्याक्कसँगै। त्यहाँ भात तरकारी आइसकेकै थियो, अनि यता राइस कुकरमा जोडिदिएँ। अब यता मोबाइलमा यसो हेर्दै होइन, गर्लफ्रेन्डहरूसँग बोल्दै यसो बसिरहेको छु। अनि त्यही नै हो कुराहरू। लेट्स के भन्छ बेला नै के अरे गर्मीमा पनि चिया खान्छु म त, आज मात्रै हो तर अरू बेला खाँदिनथेँ, आज फेरि कहाँबाट जोस चढ्यो। अनि त्यसपछि लुगा धुनुपर्ने छ मैले टन्नै, तर बाथरुममा सुकीहरू घुसेको छ, पालै आएको छैन मेरो त कसम भने। अनि त्यसपछि मलाई धेरैजनाले चाहिँ फोनै देखाइनस्, फोनै फ्लेक्स गरिनस्, अनि आइफोन किनिस् मात्रै भन्छस्, देखाउँदै देखाउँदैनस् भन्नुहुन्थ्यो। ल यहीँबाट हेर्नु नि त, यो चाहिँ आइफोन 11 प्रो म्याक्स हो अहिले यो फिलहाल भिडियो गरेको चाहिँ। अनि सेकेन्ड ह्यान्डै हो, बट यसको वारेन्टी, त्यसपछि यसको के भन्छ वारेन्टी अझै बाँकी नै छ, वारेन्टी अराउन्ड 3 महिना बाँकी नै छ होला। भनेपछि आफै गेस गर्नु कति पऱ्यो होला भनेर चाहिँ जस 50 भन्दा चाहिँ माथि नै पऱ्यो, 50,000 भनेको चाहिँ माथि नै पऱ्यो। अनि त्यही नै हो कुराहरू, दुःख सुखको कुराहरू हुँदै गर्छ, लाइफमा स्ट्रगल भन्ने कुराहरू चल्दै गर्छ। ट्याक्कसँग त्यही नै कुराहरू यहाँ राइस कुकरमा भात जोडेको थियो, पाक्थ्यो होला एकछिनमा। अनि त्यही नै हो कुराहरू ट्याक्कसँगले लुगा धुनुपर्ने साथ अल्छी लाग्यो जिन्दगी। अनि त्यसपछि मैले खास कुरो भनेको यहाँ बारुलो काट्नुपर्ने छ, त्यहाँनिर छ बारुलो, त्यो काट्नुपर्ने छ, किनकि मेरो नाकमुखतिर चिल्दियो भने म राति राति मोटाइहाल्छु। सो त्यसरी ट्याक्क लगाएर अहिले बिहानको माहौल त्यस्तो छ, घाम माथि हो डाँडो कटिसक्यो। अनि अब मसँग त 9 बजी उठेको, के गर्नु र होइन। अनि यो चाहिँ के रोपेको घरपट्टिले मलाई पनि थाहा छैन, यो चाहिँ खै सायद के अरे त्यो दाउरा साउरा सन्डी वन्डी के के बाल्छ अरे। यो मैनाहरू त मस्त मस्त आउँछ फेरि। अनि यताको माहौल ट्याक्कसँग यस्तै छ, ट्याक्कसँगले ल भइहाल्यो। अहिले चाहिँ वाइड एङ्गल हानेपछि धेरै नै खुसी मजा फिल भइरहेछ। घाम त यता माथि पुगिसक्यो, के मौसम अघि भर्खर त उठेको। अनि त्यही नै त्यो कुराहरू। उता त्यो लड्कीहरू स्कुल जाने बेला भइसक्यो ट्याक्कसँगले, त्यही हो कुराहरू। ल म चाहिँ अब कपाल काट्न जानु लागेको ट्याक्कसँगले। सो हामी चाहिँ आइपुगिसक्यौँ मुनिबाट ट्याक्कसँगले। अनि मेरो बुलेट चाहिँ यता छ, स्कुटी यता भयो, साइकल यता भयो, दाइको बाजु पनि दाइ पनि यतै छ। मेरो बुलेट चाहिँ यता छ। यसको त ब्रेक पनि छैन, केही पनि छैन, भयो नि त होला कुन दिन कहाँ निकाल्नु भन्ने कुरो हो। यहाँ बाइक छ, राति ल्याउनु राख्नुभएछ, के गर्ने भन्ने कुरो हो, बोकेर लान्छु साइकल। अब म चाहिँ लागिसकेँ कपाल काट्नलाई ट्याक्कसँगले। यहाँ नि यहाँ शनिबारमा चाहिँ घाम लागिरहेछ। तर as you can see, के हो टोयलेट सर्ट गु यताउता खुलिसकेको छ। यहाँ चाहिँ होटल बन्दैछ, नजिकै छ मेरो देखिन्छ। यहाँ रेस्टुरेन्ट बन्दै रहेछ सायद, क्याफे सुरुमै उद्घाटन नै उहाँ यहाँ। अनि कपाल काट्न पनि आइपुग्न लागिसकेँ म त। अन्त हौ। सो as you can see मैले कपाल काटिसकेँ ट्याक्क पारेर ट्याक्कसँगले। हाम्रो छिटो खालको हुन्छ, त्यहाँ चाहिँ ओभर छिटो पालो पनि आउँछ, तर भिडियो खिचिनँ, त्यहाँ चाहिँ अलाउ थिएन, नगर भनौँ गरिदिनँ, के गर्नु त। ल गाइजहरू, आज छुट्टीको दिन ट्याक्क बसेर रुम सफा गरेको ट्याक्क। आम्मामामा, थोरै सामान भए पो यता उति नै छ, कपडा फाटा उति नै छ, यो फाटेछ, यो चाहिँ लिन जानुपर्छ एकछिनमा। सो खाटमुनि उति नै छ मेरो, एक बोरा दुई तिन बोरा हो सामान। इटाली म घरबाट इटाली आउँदाखेरि यसको एक झोला, अनि कति मैले केही पनि अरू केही पनि ल्याएको थिइनँ, सब यहीँ किनेको। मा कसम कपडा उति नै भइसक्यो, कपडा उति पढ्नै छ, सपिङ गर्नै छ, आज पनि जानु छ। सामान यहाँ डट हेर्नु, यहाँ डट नपढ्नेको हातमा कति धेरै डट हो, आम्मा यत्रो डट रहेछ यार, कहिले कसलाई थाहा छैन। यो के काम यो नपढ्ने बेलौरीहरूलाई, कहिले कलेज जाने पढ्ने भए पो काम लाग्छ, यो त्यत्तिकै बिग्रिन्छ यो डट। नयाँ नयाँ छ सबै। फेरि यहाँ भेस्ट नयाँ रहेछ, यो लागेको छ यहाँ, कहिले किनेको राखेको थिएँ मलाई पनि थाहा छैन। अब यता पनि नयाँ छ, दुई चडा तिन चडा नयाँ यता पनि, यता यो नयाँ छ, यो पनि नयाँबाट परेछ है, दुइटा त नयाँ भेटिसकेँ। अझै के के भेट्नै छ यहाँ, औँठीहरू, टपहरू, यता यी चेन सेनहरू, त्यसपछि यो बोयाको माइकहरू। यो चिज चाहिँ मलाई पनि अब सकिन लागिरहेको छ, यो आइफोनमा घुसार्न कहीँ पनि दुलो हुँदैन। इफ तपाईँहरू यो लिन चाहनुहुन्छ भने चाहिँ म सस्तोमा दिइहाल्छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँ नम्बर राखिदिएको छु। यो लिन चाहनुहुन्छ भने चाहिँ म इटलीभरि चाहिँ म डेलिभरी पनि हालिदिन्छु, माथितिर हलौडासम्म त म भ्याइदिइहाल्छु नि। चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नु होला। यो चाहिँ म बिक्रीमा राखिदिएको छु होलसेल, तपाईँहरूलाई सेकेन्ड ह्यान्ड प्राइसमा। मैले नयाँ किनेको थिएँ, यसको लागि किनेको थिएँ, अब त्यो बाट गर्दा पनि गर्दिनँ, काम पनि पर्दैन, यो त म अब गिभ अवे गर्न आँटेको, त्यही भएर। ल गाइजहरू, त्यसपछि अहिले चाहिँ म सुतेर उठेँ। त्यसको बाउको घाम यत्रो घाम लागेको छ, आम्मामामा हेरौँ न, अनि म त हेर्न पनि सक्दिनँ, तिरी मिरी भइरहेको छ। अनि त्यसपछि म चाहिँ दुध लिन जानुपर्ने थियो घरले, खिर खाने के खाने भनेर सोल्टिनीले, अनि रुम फ्रेस गरेर सुतेर उठेर अब यस्तै छ रुम त, यस्तै हो चल्दिने कुराहरू, त्यही हो। ट्याक्क अनि यसो टक्क यो। अनि त्यसपछि बाहिर गएको, बाहिर त पनि आन्टी पो बसिरहेको छ, क्यामेरा लेन्स उल्टा चल्दा फेरि लेन्स पनि के गर्नु। अनि त्यसपछि यो चाहिँ भरे काट्नुपर्ने छ, किनकि यसले मलाई बेलुका कुदाइ कुदाइ टोक्छ, किनकि म बेलुका यहाँ टिकटकमा आउँछु नि त प्रायः जसो, मेरो सुटिङ हुने ठाउँमा टिकटक यहीँ हो होइन, अनि कुदाइ कुदाइ टोक्छ नि त, त्यही भएर अलिकति ट्याक्क आज कपाल सपाल काटेको ह्यान्डसम ह्यान्डसम देखेको त यार म त। अन्त म पनि पहिलेदेखि नै ह्यान्डसमै हो, अनुहार मात्रै नभएको। ट्याक्क हेर्नु त कस्तो बवाल देखिँदो रहेछ। अनि आइफोन चोक गर्न भन्नु ल, त्यो के गर्नु, गरिबको हातमा यस्तो कहिले कहिले भइहाल्छ, यस्तो कहिले हुनसक्छ।